सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेका कानूनी व्यवसायीहरूले उनको पक्षमा कास्की जिल्ला अदालतमा बहस सकेका छन्। आज वरिष्ठ अधिवक्ताहरू डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित राज बास्तोला, अधिवक्ताहरू डाक्टर नारायण दत्त कडेल, राजेन्द्र सेणाई, सुरज बस्नेत, सुविज्ञ पन्त, सञ्जय गोले र सुनिता राउतले बहस गरेका थिए। रविका तर्फबाट पूर्व महान्यायाधिवक्ताद्वय रमन श्रेष्ठ र सुशील पन्त, सुरेन्द्र थापा मगर सहितका कानून व्यवसायीले पनि हिजो बचाउ बहस गरेका छन्। अधिवक्ता बास्तोलाका अनुसार बहसको क्रममा कानून व्यवसायीहरूले प्रथम दृष्टिमै रविमाथि राजनीतिक पूर्वाग्रहका कारण अभियोग लगाइएको देखिने र उनी निर्दोष रहेको तर्क प्रस्तुत गरेका थिए। थुन्चेक बहसको क्रममा कानून व्यवसायीहरूले अनाहकमा रवि पत्नी निकिता पौडेललाई पनि जोडिएको र अभियुक्त बनाइएको बताएका थिए। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने कुनै कारण नरहेको पनि उनीहरूको जिकिर थियो। यसअघि पूर्व महान्यायाधिवक्ता सुशील पन्त र रमन कुमार श्रेष्ठ र सुरेन्द्र थापाले लामिछाने निर्दोष रहेको दावी गर्दै पक्षका लागि थुनामा राख्न नमिल्ने तर्क प्रस्तुत गरेका थिए। सरकारले बदनियतपूर्ण तवरले लामिछानेमाथि मुद्दा लगाएको दावी उनका पक्षका वकिलको छ। यसअघि सरकारी वकिलले गरेको तर्कलाई खारेज गर्नुपर्ने माग गर्दै सोही अनुसार आदेश भए न्याय मर्ने तर्क कानून व्यवसायीले गरेका छन्। लामिछानेका तर्फबाट बहसका लागि पोखरा पुगेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता सुशील पन्त लगायतले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख बसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पनि प्रस्तुत गर्दै राज्यले नियतवश लामिछानेलाई थुनिरहेको बताएका थिए। उनीहरूले राज्यको नियत नै खराब रहेको तर्क गर्दै लामिछानेलाई छाड्नुपर्ने तर्क राखेका थिए। पूर्व प्रधानमन्त्री प्रचण्डले पटक पटक रवि निर्दोष रहेको र उनीमाथि मुद्दा चलाउनु पर्ने कुनै आधार प्रहरीले आफूहरूसँग नरहेको बताएको प्रतिनिधि सभा बैठकमा नै बताएका थिए भने तत्कालीन अवस्थामा सरकार बाहिरै रहेका वर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत रवि विरुद्ध मुद्दा चलाउने र सहकारीका विषयमा छानबिन गर्नुपर्ने कुनै आधार र प्रमाण नरहेको भन्दै काङ्ग्रेसले रविले प्रधानमन्त्री पद अस्वीकार गरेपछि प्रतिशोध साधेको पटक पटक बताएका थिए। प्रधानमन्त्री बने तापनि ओलीले आफूले विगतमा छानबिन गर्न सहमति आवश्यक छैन भनेको स्मरण गरेका छन्। यस्तै प्रहरी प्रमुख कुँवरले समेत तत्कालीन अवस्थामा गृहमन्त्री रहेका रवि विरुद्ध सहकारीका विषयमा मुद्दा दर्ता हुने गरी कुनै आधार प्रमाण नरहेको संसदीय समितिमा धारणा राखेका थिए। अब रविका कानून व्यवसायीहरूको प्रतिवादी बहस सकिएसँगै अब मीना गुरुङ, कृष्ण गुरुङ र आरती गुरुङका कानून व्यवसायीले बहस गर्नेछन्। यसअघि सोही प्रकरणमा पक्राउ परेका छविलाल जोशी, लीला पछाई, रामबहादुर खनालका पक्षबाट बहस भइसकेको छ। उनीहरूको बहसपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि न्यायाधीश नीतिश राईको इजलासले अभियुक्तहरूलाई पूर्वपक्षका लागि जेल पठाउने, धरौटीमा छाड्ने वा बाहिरै बसेर मुद्दा लड्ने भन्ने निर्क्योल गर्नेछ। यताभित्र रवि पक्षका वकिलहरूले बहस गरिरहँदा उनका समर्थकहरूले कास्की जिल्ला अदालत बाहिर प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध नाराबाजी पनि गरेका थिए। रास्वपा सभापति रवि लामिछानेका समर्थकले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। रविलाई अदालत गेट बाहिर निकाल्ने क्रममा समर्थकले हात हल्लाएर नाराबाजी सुरु गरेका थिए। रवि दाई हाई हाई नाराबाजी गर्दा गर्दै उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध पनि नाराबाजी गरेका हुन्। उनीहरूले काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध पनि नाराबाजी गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले पुस 5 र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न रविसहित 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। वकिल कार्यालयले 1 करोड 51 लाखभन्दा बढी बिगो माग दावी गरेको छ। अदालतमा रविलाई सरकारी वकिलले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा प्रतिवादी बनाएको छ भने निकिता लगायतलाई सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। लामिछानेको सम्पत्ति पौडेलमा गएको दावी गरिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा रविसँग 27 करोडभन्दा बढीको बिगो माग दावी गरिएको छ।